फेरि बेस भन्छ, मोनिटर सानो गर्दैन मलाई है राजा। कमल भाइ, गल्ती भयो।
मेमोरी छ कि छैन त्यो चाहिँ मलाई थाहा छैन। कहिलेकाहीँ मेमोरीभित्र नि क्यामेरामा फुत्त देखाएर पनि हुन्छ होइन। ओके, रमाइलो भइरहेछ नि। जो नेपाली बोल्छ त्यसले जीवनमा केही गर्छ, चुप लागेर मास्क लगाएर मुख बन्द गर्छ, त्यसले जीवनमा केही गर्न सक्दैन। खालि अर्काकै अर्काकै श्रीमती ताक्छ, खालि अर्काकै अर्कै बुढो ताक्छ, दुख्थ्यो। जो मान्छे खुलेर गाउँछ, जो मान्छे खुलेर बोल्छ, त्यो मान्छे सधैँ अगाडि बढिरहन्छ। त्यसैले पटक एकचोटि हाम्रो मार्केटको लागि जोरदार गोर्खालीको हातबाट ताली पाउँछ। कहिलेकाहीँ के भनिन्छ भने सिटामोल 1 रुपियाँ पर्छ किन, गीत चाहिँ 4 मिनट छ, 3 मिनट त हामा सक्नुहुन्छ। अनि कमल खत्रीजी अहिले गीत गाउनुहुन्न, आत्मामा आत्मा ला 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 म छु कि भन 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 सिद्धो झ्यालैमा अर्को झ्याल खुलेर ला ला गा गा झ्याल तिमी आयो मेरो। यति स्टार हो कि, यति स्टार हो कि कमल खत्रीजी, जो नेपालको पहिलो गायक हो, 10वटा गीत 10 मिनट मात्रै गाउनुहुन्छ, 90 मिनट त अरूलाई नै गाउनु दिनुहुन्छ। It's very nice. अहिलेका युवाहरूको ढुकढुकी कमल खत्री, अति नै लोकप्रिय साथी मित्र भित्र बाहिर जहाँ जानुहुन्छ एकदम राम्रो गर्नुहुन्छ र एकदम रमाइलोको ठाउँमा छौँ हामी, आज आएका छौँ। हामी रमाइलो गर्नुपर्छ, सबैले मास्क प्रयोग गरिदिनु होला, छैन भने माग्नु होला। हामी यहाँ मास्क पनि फ्री गरेका छौँ। कसैको प्यान्ट सर्ट पनि छैन भने उहाँलाई पनि फ्री त छैन, उहाँलाई चाहिँ पैसा लाग्छ। त्यसै गरी सम्पूर्ण मिडिया साथीहरू, क्यामेराम्यान साथीहरू सबैजना धेरै धन्यवाद छ। तर फ्रीमा हेर्दाखेरि कस्तो हुन्छ भने यो कार्यक्रम पनि फ्रीमा त हेऱ्यो भने किन ताली पड्काउनु भनेर जस्तो हुन्छ। तर फ्रीमा होइन हजुर, फ्रीमा होइन। लकडाउनको बेला, डरको बेलामा पनि हामी तपाईँलाई दिमागमा परेको असरलाई हटाउन आएका छौँ, रमाइलो दिन आएका छौँ। हामी फ्रीमा होइन, तपाईँहरूको मायाले आएका छौँ। त्यसैले प्लिज अब जादु हेरौँ, जादु हेरौँ। मिलन दाई, सबभन्दा म मिलन दाईलाई तपाईँको गाउँको हुनुहुन्छ, तपाईँको ठाउँको हुनुहुन्छ, तपाईँको छोरा हुनुहुन्छ। ए भाइ, कार्यक्रमहरू यतातिर नै है, मेरो कार्यक्रम खुद आउनु सक्छु कि अस्ति एक ठाउँ चढिहाल्छु त बिर्सेर। अलि मिलन दाईको सबैभन्दा म उहाँको गीतको भन्दा पनि म फ्यान, अरूकै फ्यान छु, जसले आज हाम्रै ठाउँ ठाउँमा हरेक ठाउँमा सहयोग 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 बिना नेपाल नचल्ने भइसक्यो। अब त एक दिन लाग्छ कि देशको सबभन्दा गिनेस बुकमा नाम पनि सहयोगको देश हो भनेर भन्ने आउने बेर छैन। तर जसले सहयोग गरेका छन्, सहयोग दिने दाताहरू पनि छन्। कति सहयोग आउँदा आउँदै बाटोमा चुइँदै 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 आउँछ बिचरा, घर त उसको बनाउँदाखेरि घर चुहिएर जान्छ। तर मैले देखेको छु आफ्नै आँखाले, जहिले पनि फेसबुकमा होस् पेजमा होस् मलाई दाइले लेख्नुहुन्छ, यो मान्छेले मलाई यति रुपियाँ दिनुभयो र यो मान्छेको लागि मैले यो ठाउँमा यति गरिदिएँ भन्नुभएको छ। जे सत्य थियो उहाँले त्यही सत्य लेखेर पठाउनुहुन्छ र सत्य गर्नुहुन्छ। यो त्यसले गर्दाखेरि पानीको पानी दुधको दुध छुट्याउनुहुन्छ। त्यसले गर्दा आदरणीय दाइलाई म यो सल्युट गर्न चाहन्छु। आफ्नो घर राम्रो होला नहोला, आफ्नो घर राम्रो होला नहोला मलाई थाहा छैन। देखेको दाइको घर भोलि बेलुका खाना त्यहाँ बनाउनु भएको छ। आफ्नो घर राम्रो होला न
काउन्टर अट्याक आयो ल, काउन्टर अट्याक ल।
के भने ब्रो?
अब पत्याउँदैनन् भनेको बुढो हुनुभयो।
पत्याउँदैनन्। नम्बर दिउँ, नम्बर दिउँ, 9841 एनटिसीको है मेरो लेडिजहरूलाई आउनु टिप्दा हुन्छ। 9841 5152 पुरा चाहिँ मलाई पनि आउनु। एनसेल पनि छ 980 980। गोजीमा मोबाइल राखेको या च्यात्ते भएर कहाँ छिरो छिरो। इन्टरटेनमेन्टको साथी छोरा नाति, यो इन्टरटेनमेन्टको साथी छोरा नाति, हाहा यो महादेव त्रिपाठी। अब पालो भएको छ एउटा रमाइलो जादुको लागि। यो जादुको लागि म एकजना लेडिजलाई बोलाउन चाहन्छु। उहाँ लेडिज अनम्यारिड हुनु पर्यो र उहाँ लेडिज कहिले वाइन ड्रिङ्क नगर्ने हुनु पर्यो र उहाँ लेडिज जो बोल्नमा क्षमता हुनु पर्यो। हाम्रो नेपाली लेडिज।